ओहो, यो 16-1 को यो के भएर झिम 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 गरेको देखायो। 16-1 को बस आउनु लाग्यो, हामी चाहिँ चढेर जाने हो।
16-1 버스가
हाम्रो दाइ कुरिरहेको घुम्नका लागि, सपिङ पनि थोरै गर्ने हो।
पहिला म यो कार्ड सिक्छु, भएन भने अनि बल्ल पेमेन्ट गरौँ है।
हुन्छ, त्यस पछाडि भएन भने यो छुवाउने हो। आयो बस, यसमा चाहिँ जाडो छ। दाइ र म हिँड्दैछु, लास्टै जाडो छ।
हेलो गाइजहरू, पछाडि केटीहरू देख्यो निकालिदियो।
अब यहाँ
यो भिडियो आयो भनेर सिबु गरेर नि केटीहरू।
हुन त हो नि, तर यो सार्वजनिक ठाउँ हो नि त, सार्वजनिक ठाउँमा चाहिँ मिल्यो, त्यो ऊमा चाहिँ मिलेन। यो त सार्वजनिक ठाउँ हो नि त।
है गाइजहरू, आज हामी चाहिँ समुद्रको
चिसो अब खाइँदैछ ल त, आज लास्टै जाडो परेछ है। आमामा हत्तेरिका। त टाइम अब जाँदा गइन्छ, 1 घन्टा आधीमा पुगिन्छ पुग्न चाहिँ।
1 घन्टा 30 मिनट
भने त्यहाँ अर्को ठाउँ पनि छ, पानी जहाज चढेर घुम्ने ठाउँ, त्यो कोइदोको जस्तै त्यस्तो पनि छ।
बिचमा टपाउनु जाने कति लङको बाटो
त्यो त यहाँभन्दा नजिक हो, कोइदोभन्दा नजिक, तर त्यो त आज भ्याइँदैन। त्यो चाहिँ अलिक लङ टाइम जानुपर्छ। अब सपिङ गर्ने हिँड्यो दाइरामा चाहिँ, यहाँ चाहिँ अर्कै खालको आउने है, अलिक राम्रो खालको क्या, ठाउँै राम्रो भएर होला सायद।
लाइट
सपिङ गर्न आइयो दाइ र म, तर भएन।
त्यो त तल जाने ठाउँ होला।
ए कताबाट, उताबाट हो चढ्ने ठाउँ। ओके दाइ सपिङ गर्न आएको भएन जस्तो छ।
ए सपिङ गर्न
यहाँ नेपाली 20,000 भन्दा मुनिको त छैन रहेछ यहाँ त, किन्ने नै धेरै। हेत्तेरिका, किन्न सकिन्न जस्तो छ हौ।
हेरौँ हेरौँ कस्तो हुन्छ।
गएर हेरौँ सबसँगले। यो कपाटहरू चाहिँ दामी।
승객 여러분, 노약자에게 자리를 양보하는 미덕을 가집시다.
यहाँ आफ्नो बारी हुन्छ अरे त्यो यहाँनिर।
यसको समुद्रको आइपुग्नु लाग्यो। हामी कहाँ आइपुग्यो नि? यो पानी सुक्ने अनि फेरि आउने पनि हुँदो रहेछ नि त, तर यहाँ चाहिँ हुँदैन क्या हो, त्यसलाई खेत पऱ्यो कि के भन्छ होला Korean भाषामा।
이번 정류장은 영월입니다. 다음은 영월아리담 마을입니다. 승객 여러분, 안전사고 예방을 위해 버스가 완전히 정차한 후 자리에서 일어나 내려주시기 바랍니다.
र यो साकुरा फुलहरू लाउनु पर्ने रहेछ, यो त दामी हुने रहेछ। घरहरू पुरानै, कति वर्ष पहिले घर है यो, समुद्रकै फेरि थेपो डाँडै डाँडा छ क्या हो यो चारैतिर, खुल्ला ठाउँमा के हो यस्तो। ठिक्क यो खेती गर्ने ठाउँ जस्तो पनि रहेछ नि त, चारैतिर डाँडा।
이번 정류장은 영월아리담 마을입니다. 다음은 해바라기 수산입니다. 거제 패스 교통카드는 발급받은 본인만 사용 가능합니다. 타인에게 대여 또는 양도 시 무료 교통카드 대상자에서 제외되오니 올바른 이용 바랍니다.
ताल जस्तो पार्दो रहेछ। समुद्र चाहिँ भेटेको तर ताल जस्तो।
समुद्र, उता समुद्र, यता हामी बवाल रमाइलो छ। तर कस्तो मान्छे नभएर आज भिडियो बनाउनु मजा पाइयो है, मजा भयो।
이번 정류장은 해바라기 수산입니다.
तर अलिक अँध्यारो भएर क्लियर चाहिँ आएन।
다음은 마을입니다.
तर समुद्र नि कस्तो हरियो देखिन्छ नि त है, दामी खालको। कस्तो प्लेनमा चढे जस्तो भिडियोबाट हेर्दा चाहिँ राम्रो रहेछ। वाह ल।
त्यो दामी एकान्त कस्तो दामी सुनसान ठाउँ आइपुग्यो।
तब आइयो। कति 1.5 घन्टा हिँड्यो है आमामा बसमा, रुमबाट त झन्डै 2 घन्टा नै हिँड्यो नि ठाउँमा आइयो।
1.5 घन्टा
तर घाम चाहिँ यताबाट लागेर अलिक समुद्र चाहिँ
हामीले चिउनु बस्ने कि
आमा
पानी बोक्नु परेन।
पानी पर्दैन अहिले आउँ उतै नजिकै अब त यही त हो रमाइलो ठाउँमा। उता उँधो समुद्र छ।
यो बुढोले चोर खाइरहेको थियो,
ए हो त्यो खाने हो नि, यतापट्टि बसेर खाऊँ न त, यतापट्टि उतापट्टि त खानु मिल्दैन होला किनभने
के सोध्नुपर्छ र।
यहाँ बसेर खाऊँ न, केही हुँदैन। वाउ बबाल छ यता चाहिँ समुद्र, कस्तो दामी समुद्र है। अब तर हामी यता छौँ त समुद्र, यो फेरि पहाड कस्तो ठुलो ठुलो पहाड छ। आमामा दामी ठाउँमा आइयो त। वाउ हामीलाई त यस्तो सुनसान ठाउँमा गाडीको आवाज पनि छैन, केही मान्छेहरू छैन। बाफ्रे बेग्लै रमाइलो फिल हुन्छ,
साह्रै रमाइलो एकदम।
जाडो जाडो तर ठिक्क हिँड्नु चाहिँ
यहाँ त अरू ठिकै रहेछ हौ,
गर्मीमा त यहाँ गाह्रो हुन्छ, तर समुद्रको यस्तो छेउछेउमा त गर्मीमा पनि हावा आउँछ नि, ठिकै हुन्छ। जाडो चाहिँ
ठिकै रहेछ सोडा। पहिला कहिले छुट्टी भएर नि त हिउँ परेर एक काका
ए एकचोटि पहिले म नआइकन होला त्यो चाहिँ, र परार पनि परेको थियो अलिकति। ल बाबा कस्तो क्लियर आएको छ है पहाड।
दामी दामी
ल है कोरिया छिटो आउनु पर्यो पढेर पास गरेर, यस्तो रमाइलो ठाउँमा घुम्न पाइन्छ होइन।
हो, साह्रै राम्रो सुनसान।
तर
हामी त त्यो के अरे त्यो सधैँ कोलाहलमा काम गरेर भएर त्यो एरियामा सहर एरिया भनौँ न, यस्तो सुनसानमा आएर यहाँ चराको आवाज सुन्नु पाउँदा साह्रै राम्रो।
चरा केहीको आवाज पो छैन त है, चराको आवाज बाहेक छैन, आवाजै छैन।
अहिले त चराको आवाज नै हरायो।
बाफ्रे ल यहाँ चाहिँ आउनै पर्ने रहेछ पुरा फ्रेस भएर हुनको लागि। यहीँ आएर टेन्ट किनेर टेन्ट टाँगेर यहीँ सुत्दै हुन्छ राति।
मैले त किनेको थिएँ पहिले टेन्ट,
टेन्ट किन्नु भएको थियो पहिलो कार्यकालमा,
घरै लिएर गएको थिएँ।
टेन्ट किन्नुपर्छ होला हौ हामी सबै भएर च्याप्प अनि जाने क्या घुम्न। यो उधो चाहिँ समुद्र छ। मैले चाहिँ गन्तव्य स्थलमा आइपुग्यो। अब यो माथि थोरै चढेपछि यो बाटो
एक
कोरियाको क्याङसाङनाम्दो प्रान्तको गजेदो भन्ने एउटा टापुको एकदम चर्चित ठाउँ। यहाँबाट जापानको थेबुदो भन्ने टापु पनि देखिन्छ अरे।
हो र
हो ल चढियो उकालो यहाँनिर, हेरौँ कस्तो छ गन्तव्य स्थल आजको। यहाँ हो खासै मान्छेहरू छैन। ओहो ल दामी दामी बाफ्रे
खै यो हो नि त पर
दामी यो ठाउँ है दाइरा मेरो यात्रा चाहिँ। वा कति दामी छ, वाउ धेरै पछाडि। ल आउनुहोस् यहाँ, तपाईँ र म भिडियोमा आउनु पऱ्यो नि त। ल दामी छ होइन?
दामी दामी सही
वाह वाह
खतरा ठाउँ।
थेबु टापु यता कता छ भन्ने कुराहरू सुनेको थिएँ दाइ।
त्यो दूरबिन राखेको छ यहाँ,
जापान दुर्पिन छैन, ऊ पर छ ल, अहिले जाउँ। ल टापु चाहिँ ऊ त्यहाँ छ, तर देख्नु चाहिँ देखिँदैन, क्यामेराले अलिक देख्दैन रहेछ।
क्यामेराले देख्दैन होला।
यो दुईटा सेतो यो एरिया हो, तर देखिँदैन रहेछ। जापानको एउटा टापु, बाबा भगवान् छ। ल जान्छ एकताल समुद्रको आवाज सुन्नु है त। यो हावाको आवाज हो कि समुद्रको आवाज हो?
खोइ
र स्वर्गको टुक्रा जस्तै लाग्यो त हौ दाइ, बवाल छ।
हो हो,
अब यो टिकटकमा हालेपछि सबै यहाँ आउनु मन गर्छ है, सोधेर देखिन्छ होला। यति रमाइलो ठाउँ हो यो होइन।
यो पुल के गरेको?
अब हजुर खोइ त्यो मरेको मान्छेहरूको लागि चढाएको हो कि के हो?
पुल
अब छैन सायदै यो चाहिँ एउटा स्वर्गको टुक्रा जस्तै हो यो ठाउँ चाहिँ होइन।
त्यहाँ त छैन नि यहाँ।
कोरिया आइसके पछाडि यत्तिको रमाइलो ठाउँ चाहिँ एकपटक घुम्नै पर्छ, पुग्नै पर्छ है दाइ। केही छ दाइ तपाईँको भनाइ? यता आएर भन्नु पर्यो।
एकदम ठिक छ। आज चाहिँ रुममा बसे बसे भइन्थ्यो होला, तर यस्तो ठाउँमा घुम्न आयो कि तर दामी छ कि एकदम सही, मन शान्त, एकदम मन खुसी भयो।
हो यता वारी कोरिया, उता पारी जापान होइन त।
हो
ल अब हामी चाहिँ फोटोसुट गर्दैछौँ यो ठाउँमा। वाउ दाइ,
दामी, एकदम सही।
हो बवाल छ होइन। हौ यस्तो ठाउँमा घुम्न आउनु पाउनु भाग्यमै लेखेको हुनुपर्छ है बाबा।
साथीहरू,
सुनसान छ समुद्र हेर्ने हो।
तिमी हुन्छ भन जेसुकै सहोला, जेसुकै सहोला, यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहोला, जेसुकै सहोला।
वाह दामी। ल यत्तिको चाहिँ हुनु पर्यो है ठाउँ बसेपछि। बाफ्रे वाउ दामी। वाह ओ त्यो थेमादो टापु त्यही हो, परको जापान हो।
त्यही हो,
अँ त्यही हो, त्यो देखेर नि लामो, ए लामो छ।
ठुलो लामो छ त।
वाउ दामी ठाउँमा आइपुग्यो।
हाल्नु नपाउने
सुरेगी थुगी गुम्छी, सिकमुल छेछे गुम्छी, छुइसा गुम्सी, उब्यान गुम्सी।
सिमुल क्षेत्र गुम्ची
ल हाम्रो दाइ र म यति रमाइलो ठाउँमा आइपुग्यो अब।
हेर्दै ज्वालामुखी आउने जस्तो
बाफ्रे वाउ
अब यहाँबाट त छक्कै तल
हौस बवाल छैन दाइ। ऊ जापान त्यही हो, थेमादो टापु। बाफ्रे बाफ्रे के हो यस्तो हेर्नु दाइ, कति रमाइलो ठाउँ।
यहाँबाट त सागर देख्दो रहेछ।
आमाम प्रकृतिले दिएको सुन्दरतामा हामी दाइ र म दुईजना रमाउन आइपुग्यो।
एकदम सही।
हजुरहरू पनि टाइम मिलाएर आउनु होला। कोरियाको ख्याङसाङनामदो प्रान्तको गजेदो भन्ने एउटा टापुको त्यहाँको बस टर्मिनलबाट एकदमै नजिकै ठाउँमा हो। यति रमाइलो ठाउँ छ यो होइन। अब यहाँबाट सिधा पारी एकदम, तर यहाँबाट अलिक देखिएको चाहिँ छैन, अलि देखिँदो रहेछ।
यहाँबाट
जापानको टापु पनि देखिन्छ एउटा थेमादो भन्ने टापु। वाउ कति रमाइलो ठाउँ थियो क्या। यस्तो ठाउँमा चाहिँ अब घुमिराख्नुपर्छ बाँच्दाखेरि।
यो सानो सानो टापुलाई पनि देखाउनु दामी छ।
यतापट्टिको ल यताको सानसानो टापु यो पर होइन दाइ। वास कति दामी त। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। हाम्रो देशमा त अब समुद्र छैन, त्यही पनि प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण छ नेपाल पनि, तर समुद्र चाहिँ छैन। त्यही भएर यहाँ भइन्छ चाहिँ समुद्र हेर्नु पऱ्यो क्या। हामी हाम्रो आजको यात्रा चाहिँ टुङ्ग्याउन लागेको छ। समुद्रको माथि क्षितिजमै पुगिसक्यो, घाम पनि डुब्नै लाग्यो। अब दाइ र मेरो फाइनल आजको यात्रा टुङ्गिन लागिसक्यो।
सकिसकेको छ।
अब बस चढेर अब लाग्ने हो। घाम पर क्षितिजमै पुगिसक्यो। अब आज दाइ र मेरो यात्रा बवाल छ, रमाइलो भयो।
जुम गर्नु न, यस्तो दामी देख्छ।
समुद्र छ, ओ दामी यार। घाम अब डुब्नै लाग्यो, अस्ताइसक्यो। वाउ दामी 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 दामी। वाउ रात।
हेलो गाइजहरू, हाम्रो आजको यात्रा चाहिँ समाप्त हुन लागिसक्यो होइन?
अब चाहिँ अब बस कति 5:20 होइन, अब आउनु लाग्यो चढ्ने।
हो,
यहाँबाट 1.5 घन्टा लाग्छ त। हो ए हेर्न आउने रहेछ नि त यहाँ घाम अस्ताएको। अब यहीँबाट त होला बस चढ्ने कि कहाँबाट हो र?
अलिक पर त्यहाँ होजाङसिल छ, अनि यसो बसेर
परैबाट यही हो। ल आजको घामलाई पनि बिदा गरियो यहाँ। ए हजङसिल त्यो पर छ है त्यहाँनिर, त्यहीँबाट चढ्ने। ल हाम्रो घुमेको ठाउँ बादल यो के अरे यो मुनि बादल नै होइन, कुहिरो लागेकोलाई चाहिँ यस्तो देखिँदो रहेछ, नलागेकोदेखि चाहिँ यस्तो दामी देखिँदो रहेछ।
गाडी पनि धेरै आउने हो।
घाम डुब्नै लागेको फोटो। वा हो यो त प्रोफेसनल।
दामी निकाल्यो होइन।
होइन त्यो माथि
यो बाटो नजिक हुन्छ कि त्यो होइन?
होइन, त्यो होइन होला, अर्कै हो। पेन्सनहरू पनि रहेछ है। अब हामी दाइरामा बस यहीँ आउँछ।
त्यो माथि
वाउ, कस्तो दामी, कस्तो दामी देखेको।
डबल घाम, समुद्रको छायाको डबल घाम।
वाउ, डुब्नै लागेको बेला दाइ र मेरो अन्तिम अन्तिम अवस्था।
ठ्याक्क घाममा हेरेको पऱ्यो, आँखै किन देखेन दामी।
बस कुर्नु पनि अन्तिम हो बस स्टेसन। यो बसमा चढियो चढियो
감사합니다. 감사합니다.
चढियो फाइनली बसमा दाइ र म।
अब कुनपट्टि यतापट्टिबाट होइन समुद्र देख्ने हो,
हो हो, घाम डुब्नै लागेको दाइ र म अब हिँड्ने।
यो देखेन खासै।